यतिखेर हाम्रो सामु नेपाल निजामति कर्मचारी युनियन संघका अध्यक्षका प्रत्याशी राजेन्द्र बुढाथोकी हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हार्दिक स्वागत गरौँ। स्वागत छ राजेन्द्र।
धन्यवाद रामु सर।
अहिले नमस्कार दर्शक महानुभावहरू, यतिखेर हाम्रा अतिथिका रूपमा नेपाल निजामति कर्मचारी युनियन संघका अध्यक्षका प्रत्याशी राजेन्द्र बुढाथोकी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ राजेन्द्र सर।
धन्यवाद रामु सर।
हजुरको यो निजामति कर्मचारी संघ युनियनको सातौँ महाधिवेशन चितवनमा हुन गइरहेको छ। हजुर यसको प्रत्याशीमा उठ्नुभएको छ। अब तपाईँको यो चुनाव कति कति गते हुँदैछ?
धन्यवाद रामु सर। यो आयो खबर.कमले मलाई केही कुराहरू यो हाम्रो निर्वाचन महाधिवेशनको सन्दर्भमा राख्ने मौका दिनुभयो, यसको लागि तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाल निजामति कर्मचारी युनियन संघ को सातौँ महाधिवेशन यही 2074 साल फाल्गुन 8, 9, 10 गते चितवनको टाँडीमा हुन गइरहेको छ र हामीले त्यहाँ त्यस समयमा जिल्ला जिल्लाबाट पाल्नुहुने हाम्रा सब महाधिवेशन प्रतिनिधि, पर्यवेक्षकज्यूहरू, पत्रकारज्यूहरू, अतिथि, प्रमुख अतिथि लगायत सबैको लागि हामीले त्यहाँ आवास र भोजनको सबै व्यवस्थापन गरेर हामी तयारी अवस्थामा पुगिसकेका छौँ।
अहिले चुनावहरू जुनसुकै चुनावहरू पनि अहिले खर्चिलो भड्किलो भन्ने यो नेपालको सन्दर्भमा धेरै आलोचना खेपिरहेको छ। कर्मचारी युनियनमा अझ तपाईँको महाधिवेशन त्यस्तो खर्चिलो भड्किलो गर्ने के त्यस्तो हल्ला पनि सुनेको छ, कस्तो हुँदैछ?
यसमा यस्तो छ रामु सर, यो हामीले हाम्रै तलबबाट हामीलाई चाहिँ दुई छाक टार्नको लागि जुन राज्यले दिएको तलब छ त्यहीबाटै कटौती गरेर नै हामीले यो अधिवेशन गर्न खोजेका हौँ। यो अधिवेशन गर्नको लागि सरकारले छुट्टै बजेटको व्यवस्था केही गर्दैन। त्यसले गर्दा सकेसम्म मितव्ययिता अपनाउने, सकेसम्म चाहिँ कम खर्चमा सबै साथीहरूलाई आवश्यक सुविधाहरू उपलब्ध गराएर कम खर्चमा चाहिँ यो अधिवेशन टुङ्गाउने पहल हामीले गरिरहेछौँ।
अहिले कस्तो तयारी भइरहेको छ?
अब अहिले हामीले चाहिँ जिल्लाका सबै जिल्ला अधिवेशनहरू सम्पन्न भइसके, विभागीय अधिवेशनहरू सम्पन्न भइसके। यो हाम्रो चाहिँ अधिवेशन अलि पहिले नै हुनुपर्थ्यो, तर विविध कारणले, आधिकारिक युनियनको निर्वाचनको कारणले, त्यसपछि चाहिँ प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचनको कारणले र विविध कारणले गर्दा अधिवेशन सर्दै सर्दै आएको हो। अब हामी यो अधिवेशनको करिब करिब अन्तिम अवस्थामा, तयारीको अन्तिम अवस्था पुगिसकेका छौँ र हामीहरू त्यो सबै कुरो करिब करिब टुङ्गाइसकेको अवस्था छ।
हजुर अध्यक्षको प्रत्याशी, हजुर अब यो चुनावमा जित्न सक्ने आधारहरू के छन्?
हजुर। यसमा यस्तो हुँदो रहेछ राम सर, के रहेछ भनेपछि यसप्रतिको आफ्नो निष्ठा, यसप्रतिको आफ्नो त्याग, यसप्रतिको आफ्नो समर्पण र लगानी, त्यसलाई नै प्रमुख आधार मानिँदो रहेछ। म 2047 सालदेखि निरन्तर रूपमा यो संस्थामा आबद्ध छु र सधैँ मैले यसलाई नै प्रमुख आधार माने र चाहिँ आम निजामती कर्मचारी साथीहरूको वृत्ति विकासका लागि, पेसागत हकहितका लागि र सबै साथीहरूको यो धेरै कुराहरूमा भर्ना भएदेखि अवकाशसम्ममा धेरै समस्याहरू सिर्जना हुन्छन्। ती समस्याहरू समाधानका लागि म निरन्तर यो संस्थामा लागिराखेँ। मैले आफ्ना वृत्ति विकासलाई पनि अवरुद्ध गरेर मैले चाहिँ त्यो समर्पण भइरहेको हुनाले साथीभाइहरूकै माझमा म सधैँ छु। त्यो कारणले नै म यो अध्यक्ष पदको दावा गरिरहेको अवस्था हो अहिले।
यो चुनाव जितिन्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
म करिब करिब विश्वस्त छु। यसमा किन भन्नुहुन्छ भनेपछि आम साथीहरूको मप्रतिको धारणा सकारात्मक पाएको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै साथीहरूले चाहिँ एउटा मेरो उम्मेदवारीप्रति एउटा उत्साह देखाउनु भएको छ, एउटा आशा पलाएको छ साथीहरूको बिचमा, एउटा साथीहरूमा ऊर्जा पनि देखिएको छ कि अब एउटा इमान्दार मान्छेले, एउटा निष्ठावान मान्छेले नेतृत्वको दावा गरिरहेको छ, यसलाई चुनाव जिताउनुपर्छ भन्ने खालको त्यस्तो खालको माहौल बन्दै गएको मैले आभास गरेको हुनाले म यो चुनाव निश्चित रूपमा जित्छु भन्ने विषयमा म विश्वस्त र ढुक्क पनि छु।
यो चुनावमा हजुर अध्यक्ष पदमा अहिले प्रत्याशी हुनुहुन्छ, यो आफ्नो हजुरको रहर हो कि यो प्रतिनिधि साथीहरूको दबावले गर्दा अध्यक्षमा
हजुर नै, यसमा के हुँदो रहेछ भन्नुहुन्छ भनेपछि कुनै संस्थामा निरन्तर रूपमा लगानी गरिसकेपछि, निरन्तर रूपमा खटिरहेपछि त्यो संस्थाको नेतृत्व पनि लिउँ भन्ने अलिकति आशा पनि हुँदो रहेछ।
साथीहरूको पनि दबाब साथीहरूको?
साथीहरूको पनि छ, साथीहरूले पनि तपाईँले चाहिँ नेतृत्व लिइदिनु पर्यो। अबको अवस्था अत्यन्त जटिल छ हेर्नुहोस् राम सर, किन भन्नुहुन्छ भने अब हामीहरू चाहिँ यो अलिकति यो नेपाली काङ्ग्रेसको अलिकति विचारसँग अलिक निकट छौँ हामी चाहिँ। हुन त आम निजामती कर्मचारीहरूकै हकहितको विषयको लागि हाम्रो यो संस्था गठन भएको हो र हाम्रो उद्देश्य र सिद्धान्त पनि सबै निजामती कर्मचारीहरूलाई गोलबन्द गर्ने, एकताबद्ध गराउने, एक ढिक्का बनाउने र एक मत गराएर चाहिँ आफ्नो पेसागत हकहितको लागि चाहिँ साथीहरूलाई अगाडि बढाउने मूल उद्देश्य चाहिँ त्यो नै हो। तर पनि अलिकति आस्था, विचार, सिद्धान्त र दर्शन हुँदो रहेछ कर्मचारीहरूमा पनि। त्यसले गर्दा अलिकति हामी खुला प्रतिस्पर्धा गर्ने, विभेद र निषेधको राजनीति नगर्ने भएको हुनाले चाहिँ हामीहरूले अब यो संस्था लागिसकेपछि साथीहरूलाई चाहिँ अलिकति के भइरहेछ अहिलेको अवस्था, पछिल्लो अवस्था भन्नुहुन्छ भने यो जब निर्वाचनका परिणामहरू प्राप्त भए हुँदै गर्दाको अवस्थामा नेपाली काङ्ग्रेसले चाहिँ अलिकति निराशाजनक अवस्था ल्यायो परिणामको हिसाबले। अब वाम मोर्चाको सरकार बन्न गइरहेको अवस्था छ र चाहिँ सकेसम्म त हुन त हामी के चाहन्छौँ भन्नुहुन्छ भने यो निजामती सेवा भनेको स्थायी सरकार हो, यसलाई कतैबाट कुनै किसिमको हस्तक्षेप हुँदैन र स्वतन्त्र रूपमा यसलाई काम गर्न दिनुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता पनि हो हेर्नुहोस्। र यो करिब करिब यो नेपाली काङ्ग्रेसको सरकारले त त्यस्तो खालको हस्तक्षेप पनि गरेको देखिँदैन। यो निजामती प्रशासनलाई ठाडै हस्तक्षेप गर्ने र आफ्नो इच्छा र चाहना परिपूर्ति गर्ने सन्दर्भमा चाहिँ त्यसरी हस्तक्षेप गरेको त देखिँदैन हेर्नुहोस्। तर अब यो अब नयाँ सरकार बन्दै गरेको अवस्थामा हामीहरूको भविष्य के होला भन्ने हाम्रा साथीहरूको बिचमा अलिकति मनोबल खस्किएको, अलिकति निराशा भएको, अलि हतोत्साही भएको अवस्था चाहिँ छ। अब यसलाई चिर्नको लागि र साथीहरूलाई एउटा आशा जगाउनलाई, विश्वास जगाउनलाई र भरोसा जगाउनको लागि एउटा कुशल नेतृत्व, एउटा सबल नेतृत्व र जसले आम साथीहरूको भावनालाई समेट्दै जिल्लामुखी होस्, कार्यकर्तामुखी होस् र साथीमुखी होस्, त्यस्तो खालको नेतृत्व भइदियोस् भन्ने आम साथीको चाहना भावनाले म ती साथीहरूको बिचमा म भइरहेको अवस्थामा चाहिँ ल तपाईँ यो ठाउँमा जानुपर्छ, तपाईँले नेतृत्व सम्हाल्नुपर्छ भन्ने आम साथीहरूको चाहना पनि त्यो भएको र ममा पनि एउटा सेवा गरौँ भन्ने भावना स्वस्फूर्त रूपमा उजागर भएको र त्यो कारणले
यो चुनावी अभियानलाई हजुरले अवसरको रूपमा लिनुभएको छ कि चुनौतीको रूपमा?
मैले यो अवसर र चुनौती दुवै रूपमा ल्याएको छु। हेर्नुहोस्, मैले वास्तवमा यो धेरै समय पहिलेदेखि नै यो नेतृत्वको दावा गर्नु पर्थ्यो। मभन्दा अब जुनियर भनौँ न, जुनियर भन्नाले यो लागेको हिसाबमा, सङ्गठनमा लागेको हिसाबले अलिक पछि लागेका साथीहरूले पनि परिवेशको कारण, परिबन्धको कारण, परिस्थितिको कारणले मभन्दा माथिल्लो पदाधिकारी पनि हुनुभएको छ। तर पनि कुरो के छ भन्नुहुन्छ भनेपछि मैले चाहिँ यो अवसरलाई ममा चाहिँ त्यो क्षमता छ भन्ने मान्छु। हेर्नुहोस् है, क्षमताले चाहिँ जहिले पनि अवसरको खोजी गर्छ र यो अवसर आइरहेछ। यो अवसरलाई मैले चुनौतीको रूपमा लिएर त्यसलाई मैले चाहिँ यो चुनौतीको सामना गर्ने र आम निजामती कर्मचारीलाई एउटा चाहिँ भरपर्दो निजामती कर्मचारीहरूको चाहिँ एउटा पेसागत हकहितको लागि चाहिँ खडा भएको सङ्गठन यो रहेछ भनेर चाहिँ मैले साथीहरूलाई आश्वस्त र विश्वस्त दिलाउन चाहन्छु।
यो महाधिवेशन प्रतिनिधिहरूलाई हजुरको चुनावी एजेन्डाहरू घोषणा गरिसक्नुभयो?
हजुर, त्यसरी अहिले हामीले चाहिँ एजेन्डा पुरै सार्वजनिक रूपमा घोषणा गरिसकेका छैनौँ। तर मेरो उम्मेदवारीको आधार भनेको म निरन्तर रूपमा लागेको मेरो निरन्तरता, मेरो लगनशीलता, मेरो समर्पण र मेरो त्याग पहिलो कारण थियो। र अर्को कारण चाहिँ तपाईँको यो अलिकति कर्मचारी साथीहरूको बिचमा हामीमा आबद्ध कर्मचारी साथीहरूमा चाहिँ अलिकति निराशा देखिन्छ। अहिले आफूले भनेको जस्तो काम नभएको, पेसागत हकहितमा खासै उपलब्धिमूलक कामहरू हुन नसकेको हुनाले अलिकति निराशा देखिन्छ। ती साथीहरूको निराशालाई चिर्दै, ती साथीहरूमा विश्वास जगाउँदै र ती साथीहरूलाई चाहिँ कर्मचारी युनियनमा आबद्ध गराइराख्नको लागि पनि मेरो यो उम्मेदवारीको मूल उद्देश्य हो। र यो के छ भन्नुहुन्छ भने मैले त सबैभन्दा मैले मूल उद्देश्य मैले चाहिँ के अरे एउटा यो मेरो उम्मेदवारीको मूल कारण मैले केलाई मानेको छु भन्नुहुन्छ भने यो अब 3 वर्षपछि आधिकारिक युनियनको निर्वाचन फेरि हुन गइरहेछ, दोस्रो निर्वाचन। त्यो निर्वाचनमा हामीले चाहिँ अहिले हाम्रो पहिलो आधिकारिक युनियन निर्वाचनमा हामीले 16,298 मत प्राप्त गऱ्यौँ। त्यसमा अरू 7-8 हजार मत थपेर निजामती कर्मचारीहरूको यो पहिलो सङ्गठन आधिकारिक युनियनकोमा चाहिँ पहिलो सङ्गठनको रूपमा स्थापित गराउनु मेरो मूल उद्देश्य हो। हेर्नुहोस्, र निजामती प्रशासनलाई अझ बढी आकर्षक गराउने, अझ बढी जवाबदेही गराउने, अझ बढी पारदर्शी र जिम्मेवार गराउनको लागि के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ, त्यसको लागि चाहिँ व्यवस्थापकहरूसँग बसेर सरकारसँग कलेक्टिभ बार्गेनिङका माध्यमबाट या चाहिँ अन्य वार्ताका टेबलका माध्यमबाट हामीले चाहिँ हाम्रा मागहरूलाई स्थापित गराउँदै, ट्रेड युनियन आन्दोलनलाई स्थापित गराउँदै, ट्रेड युनियन अधिकारहरूलाई सुनिश्चितता दिलाउँदै हामी अगाडि बढ्ने प्रयत्नमा लागिरहेछौँ र मेरो त्यो उद्देश्यको लागि पनि यो उम्मेदवारी हो।
अरू सङ्घ सङ्गठनहरूले माग्छन्?
नै अरू सङ्गठनहरूको त उहाँहरूको आफ्ना आफ्ना छोटा छोटा एजेन्डाहरू छँदैछन्। अब हामीहरू चाहिँ यो राष्ट्रिय स्तरका ट्रेड युनियन अहिले चाहिँ नेपालमा 3वटा छन्। हेर्नुहोस्, नेपाल निजामती कर्मचारी युनियन संघ, नेपाल निजामती कर्मचारी सङ्गठन र चाहिँ राष्ट्रिय कर्मचारी सङ्गठन। र हामीहरू 3वटा राष्ट्रिय स्तरका ट्रेड युनियन अहिले चाहिँ यो पेसागत हकहितको लागि चाहिँ सञ्चालित र क्रियाशील छौँ। र हामीहरूले चाहिँ यो भइरहँदा पेसागत हकहितको विषयमा त यो सामूहिक दायित्वको विषय हो र सबैको सामूहिक माग पनि हो। हेर्नुहोस्, त्यसले गर्दा सबै ट्रेड युनियनसँग सहकार्य गरेर सबै ट्रेड युनियनलाई हाम्रो यो एजेन्डामा चाहिँ ल्याएर र चाहिँ कर्मचारीहरूको वृद्धि विकासको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने नै हाम्रो पहिलो उद्देश्य हो। वास्तवमा रामु सर के छ भन्नुहुन्छ भनेपछि निजामती कर्मचारीहरूलाई दिइएको सेवा सुविधा अत्यन्त कम छ। हेर्नुहोस्, अब राज्यबाट दिइने जस्तो राष्ट्र बैङ्कको कुनै एउटा कर्मचारी, सहायक स्तरको कर्मचारी रिटायर भएर जाँदा 80 लाखदेखि 1 करोड उसले लिएर जान्छ। तर हाम्रो निजामती कर्मचारीमा कार्यरत भएको कर्मचारी सुरुमा प्रवेश गरिसकेपछि रिटायर भएर 32, 35, 40 वर्षको आफ्नो चाहिँ के अरे जुन ऊर्जनशील समय हुन्छ त्यहाँ व्यतीत गरेर रिटायर भएर जाँदा मुस्किलले 17-18 लाख रुपियाँ पाउँछ। हेर्नुहोस्, बडो दुर्भाग्यपूर्ण अवस्था छ। एउटा विभेदकारी नीति अवलम्बन गरिरहेको छ। हेर्नुहोस्, त्यसले गर्दा हामी के भन्छौँ भनेपछि प्रत्येक निजामती कर्मचारी रिटायर भएर जाँदाखेरि एउटा आवासको व्यवस्था होस्, दुईटा छोराछोरीलाई पढाउन सक्ने, राम्रो स्कुलमा पढाउन सक्ने क्षमताको विकास होस् र चाहिँ कम्तीमा पनि भोलिको भविष्य सुरक्षित रहोस्। हाम्रो सामाजिक सुरक्षा छैन। हेर्नुहोस्, ती साथीहरूलाई सामाजिक सुरक्षाको प्रत्याभूति पनि दिलाउनु पर्नेछ र यी सबै कुराहरूलाई समेटेर अगाडि बढ्नुपर्ने भएको हुनाले चाहिँ एउटा हाम्रो कर्मचारी युनियन सङ्घको आउने महाधिवेशनमा पनि एउटा कुशल, सक्षम र प्रभावशाली नेतृत्वले त्यो अवसर पाओस् र साथीहरू पनि त्योतिर अगाडि बढ्नुहोस् भन्ने मेरो आह्वान हो।
राजेन्द्र सर, यो नेतृत्वमा पुगिसकेपछि यो एजेन्डालाई स्थापित गर्ने हजुरको लक्ष्य।
हजुर हजुर, यो एकदमै यो हाम्रो लक्ष्य भनेको सम्पूर्ण निजामती कर्मचारीहरूको हकहितमा परिचालन हुने, पेसागत हकहितलाई उजागर गर्दै लिएर जाने, आम साथीहरूमा चाहिँ निजामती कर्मचारी हामी लागेपछि हामीलाई चाहिँ यति सामाजिक सुरक्षाको हिसाबले पनि हामीमा चाहिँ के सुरक्षाको प्रत्याभूति भयो भन्ने पनि उहाँहरूलाई महसुस गराउने।
यो कर्मचारीहरूले राजनीति गरे भनेर धेरै आलोचना खेपिरहनु भएको छ, जनताका कामहरू हुन सकेका छैनन्, धेरै चाहिँ कर्मचारीहरूले राजनीति बढी भयो, काम गरेनन् जनताको पनि आलोचना खेपिरहनु भएको छ, यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
हजुर, यसमा यस्तो हुँदो रहेछ, के रहेछ भन्नुहुन्छ भनेपछि अलिकति आलोचना चाहिँ छ, त्यसलाई हामीले चाहिँ आत्मसात गरेका छौँ र कतै कहीँ केही कमी कमजोरी छ भने त्यसलाई हामी करेक्सन गरेर पनि अगाडि बढ्ने पक्षमा पनि छौँ। तर जहाँसम्म कर्मचारीहरूको कुरा गर्नुहुन्छ भने अब हामीहरू पढ्दाखेरि नै केही न केही एउटा आस्था, विचार, दर्शन र सिद्धान्त बोकेका हुन्छौँ हेर्नुहोस्, र यस सेवामा प्रवेश गरिसकेपछि त्यसैबाट अलिकति निर्देशित पनि भएका हुन्छौँ। तर यसको अर्थ यो होइन कि हामी आम जनताकोले बुझाएको करबाट तलब खाने कर्मचारी हामी जनताप्रति पनि पूर्ण रूपमा जवाबदेही र उत्तरदायी छौँ। हामी सकेसम्म सेवाग्राहीलाई सेवा सुविधा छिटो छरितो सर्वसुलभ दिने काममा पनि अगाडि बढिरहेछौँ। त्यसैले हाम्रो कर्मचारी युनियन सङ्घले एउटा नारा नै अगाडि बढाएको छ कि मुस्कान सहितको सेवा, नमस्कार सहितको सेवा, त्यो पनि अगाडि बढाएको छ हेर्नुहोस्। त्यसले गर्दा हामीहरू राजनीतिमा लागियो भन्ने कुरा जहाँसम्म छ त्यो अलिकति त्यसमा आग्रह पूर्वाग्रह देखिन्छ हेर्नुहोस्। किन भन्नुहुन्छ भने हामी कुनै पनि पार्टीको झन्डा बोकेर हिँडेका छैनौँ। हामी हामीहरूको पेसागत हकहितको लागि हामी आन्दोलन पनि गरेका छौँ, हडताल पनि गरेका छौँ, सबै कुरा गरेर सरकारलाई चाहिँ हाम्रो एजेन्डामा सहमत गराउने प्रयास गरेका छौँ। त्यसले गर्दा हामी कुनै पनि पार्टीको झन्डा बोकेर, कुनै पनि पार्टीले को चाहिँ लोगो मुनि बसेर कुनै गतिविधि र क्रियाकलाप नगरेको हुनाले हामीलाई यो लगाइएको आरोपबाट हामी मुक्त हुनुपर्छ भन्ने पक्षमा मेरो धारणा त्यो छ।
महाधिवेशन प्रतिनिधिहरूलाई हजुरले के आह्वान गर्न चाहनुहुन्छ?
म महाधिवेशन प्रतिनिधिज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो फाल्गुन 8, 9, 10 गते हुन लागेको सातौँ महाधिवेशन यो हामी सम्पूर्ण निजामती कर्मचारी युनियन सङ्घमा लागेका सबै सदस्य साथीहरूको लागि एउटा महान पर्व हो। यो पर्वमा तपाईँहरू एउटा उत्साह, हौसला, जोस र जाँगरका साथ सामेल भइदिनुहोस्, सहभागी भइदिनुहोस् र चाहिँ हामी सबैको संरक्षण र समर्थन गर्न सक्ने खालको नेतृत्वको चयन गर्नुहोस्। अब हुन त हेर्नुहोस्, यो हामीहरूको चाहिँ यो ट्रेड युनियन, यो नेपाली निजामती कर्मचारी युनियन हाम्रो चाहिँ 2068-69तिर आएर विभाजन पनि भएको थियो, त्यसमा सङ्घ बनेको थियो हेर्नुहोस्। पछि 72 साल असार 19 गते एउटै विचार, सिद्धान्त र दर्शन बोकेका संस्थाहरू अलग अलग हुनु हुँदैन भनेर हामीले यसलाई चाहिँ 72 साल असार 19 गते यसलाई एकीकरण पनि गऱ्यौँ। यो एकीकरण पछिको पहिलो यो महाधिवेशन हो। लेगेसीको हिसाबले सातौँ महाधिवेशन भए तापनि एकीकरण पछिको पहिलो महाधिवेशन भएको हुनाले यो महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा हामीले यसलाई लिएर जान खोजेका छौँ। सकेसम्म हाम्रो पहल चाहिँ के कस्तो त्याग गर्नुपर्ने हुन्छ, यदि त्यो त्याग गर्ने सन्दर्भमा एकताको महाधिवेशनको सन्देश दिने सन्दर्भमा राजेन्द्र बुढाथोकी कतै कहीँ केही बाधक बन्नुपर्ने अवस्था आयो भने म त्यहाँ बाधक बन्दैन हेर्नुहोस्, म त्यहाँ साधकै बन्छु र एउटा चाहिँ सहमति, सहकार्य र एकताको आधारमा एउटा सर्वसम्मत कार्यसमितिको चयन होस् र त्यो कार्यसमितिले आम साथीहरूको भावनाहरूलाई बुझेर ती साथीहरूको भावनाको प्रतिनिधित्व गर्ने खालको नेतृत्व चयन गर्नतर्फ सबै महाधिवेशन प्रतिनिधि साथीहरूलाई म त्यो दिशातर्फ उन्मुख हुनलाई पनि हार्दिक आग्रह पनि गर्छु, अनुरोध पनि गर्दछु।
अहिले हजुर वर्तमान सचिव हुनुहुन्छ, अब नेतृत्व तहमा हजुर बस्नुभएको अनुभव अब कति वर्ष भयो, यो मतदाताहरूले हजुरको त्यो महाधिवेशन प्रतिनिधिहरूले जान्न इच्छुक हुन्छन्, उनलाई बताइदिनु न।
हजुर हजुर, म 2047 सालदेखि जति बेलादेखि हामीलाई यो अधिकार प्राप्त भयो हेर्नुहोस्, त्यति बेलादेखि नै म निरन्तर रूपमा यस संस्थामा लागिरहेको छु र चाहिँ म केन्द्रीय सदस्य भएँ। पहिले म 56-57मा केन्द्रीय सदस्य भएँ, त्यसपछि म 64मा फेरि केन्द्रीय सदस्य भएँ, त्यसपछि यसमा म निरन्तर लाग्दै आएको छु र 71 सालको महाधिवेशन, छैटौँ महाधिवेशनबाट म चाहिँ केन्द्रीय सचिव पदमा म निर्वाचित पनि भएको हुँ।
बरु म निर्वाचित भएर आइसकेपछि म एउटा के अनुरोध गर्न चाहन्छु गैरे सर भने, म निर्वाचित भएर आइसकेपछि मेरो एउटा मात्र मूल उद्देश्य के थियो भन्नुहुन्छ भने हामी बिचमा जुन विभाजन भएको थियो त्यो विभाजनलाई कसरी चाहिँ हामी चाहिँ एउटै हुने त, एक ढिका कसरी गराउने, बरु त्यसको लागि हामीबाट कुनै त्याग र समर्पण देखाउनुपर्छ भनेपछि पनि देखाउनुपर्छ, पदाधिकारीका पदहरू छोड्नुपर्छ भने छोड्नुपर्छ भन्ने महान उद्देश्यका साथ हामीले त्यो प्रयास गऱ्यौँ र त्यो सब प्रयास सफल पनि भयो, युनियन एक पनि भयो। यो युनियन एक गराउने सन्दर्भमा चाहिँ हाम्रो वर्तमान अध्यक्ष सुबोध कुमार देवकोटाले पनि अहम भूमिका निर्वाह गर्नुभयो, उहाँले नै धेरै त्याग गर्नुभयो। त्यसपछि हाम्रो महासचिव हुनुहुन्छ जितबहादुर मडै, उहाँले पनि यस दिशातर्फ उन्मुख हुनुभयो, उहाँले पनि हामी सबैलाई साथ दिनुभयो र एक ढिक्का भयौँ। अब हामी सबै लोकतन्त्रवादी प्रजातन्त्रवादी कर्मचारीहरू जो चाहिँ विधिको शासनमा विश्वास गर्छ, जो चाहिँ खुला अर्थतन्त्रमा विश्वास गर्छ, जो चाहिँ न्यायिक सर्वोच्चतामा विश्वास गर्छ, ती सबै साथीहरूको सङ्गठन, साथीहरूको अहिले एउटा मात्रै सङ्गठन नेपाल निजामती कर्मचारी युनियन सङ्घको रूपमा स्थापित भएको छ। त्यसले गर्दाखेरि हामी यो अभियानमा अगाडि बढिरहेको, निरन्तर रूपमा लागिरहेको नै मेरो उम्मेदवारीको पहिलो आधार हो भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुरको यो गुट उपगुट छ छैन अहिले यो महाधिवेशनमा?
नै, त्यस्तो गुट उपगुट छैन, त्यस्तो केही छैन। अहिले हामी सबै साथीहरू चाहिँ अहिले महाधिवेशनै कसरी गराउने भन्नेमै लागिरहेछौँ। अब अहिले विवाद पनि अहिले छैन।
विवाद पनि छैन।
अब मैले अघि यहाँलाई जाहेर गरिसकेँ कि सकेसम्म हामी एकताको अधिवेशनै गर्ने पक्षमा छौँ र एकताको अधिवेशन गर्दाखेरि कसले कहाँ के कस्तो पद लिनुपर्छ भन्ने ती गौण कुरा हुन्, तर अधिवेशन चाहिँ एकताको अधिवेशन गरौँ, सर्वसम्मत नेतृत्वको चयन गरौँ भन्ने पक्षमै छौँ हामी।
जाँदा जाँदै अन्तिममा केही भन्न पर्ने छ?
धन्यवाद रामु गैरे सर, अब तपाईँले मलाई यो अवसर दिनुभयो, मेरा विचारहरू तपाईँहरूको यो न्युज च्यानल मार्फत राखिदिनु भयो र यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो महाधिवेशन सफल गराउने सन्दर्भमा यो राज्यको चौथो अङ्ग पत्रकार जगतको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूले पनि यो हाम्रो यो अधिवेशनलाई भव्यताका साथ सभ्यताका साथ सम्पन्न गरिदिनको लागि आफ्नो क्षेत्रबाट क्रियाशील भइदिनुको लागि पनि म हार्दिक आग्रह पनि गर्न चाहन्छु र तपाईँहरूले मलाई यो अवसर दिनुभयो, यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै आभार पनि प्रकट गर्न चाहन्छु।
धन्यवाद राजेन्द्र सर, हाम्रो स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, त्यसको निम्ति हामीले विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।